हेलो एभ्रिवान, सबैजनालाई स्वागत छ आजको यस भ्लगमा। म बिहानै यो भ्लग बनाइराखेको छु, त्यही भएर त होला यहाँ के बसेछ। अब म दिउँसो घुम्न निस्किन लागिरहेको छु, दिउँसो बाहिर जान लागिरहेको छु र म दिउँसोभरि के के गर्छु यस भ्लगमा हामी सँगै रहेर हेर्नेछौँ। अहिले रोशन र म भक्तपुरतिर जाँदैछौँ। अब सुरुमा हामी मर्कुस दाईको घरमा जान्छौँ, त्यस पछाडि कहाँ जाने भन्ने सल्लाह हुनेछ। हामी यहाँ माथिको ग्याम्पे डाँडा जानेछौँ अनि यिनीहरू हाम्रो यो बस्नेतको रिसोर्ट भइहाल्यो। अनि यता यस्तो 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 छ, यस्तो छ, यस्तो छ, यस्तो। जय मसी सबैजनालाई, जय मसी। ल यस, हामीले कन्टेन्ट पाइयो है ल। अनि हाम्रो बाइकहरू सियातालो छ है बाइकहरू। ए जम्मा तिनवटा मात्रै बाइक छ त, कहाँ गयो? यहाँ चाहिँ यता साइडमा, यता बिच साइडमा। अब यहाँबाट हामी भाइरल भाइलाई ल्याउँला कुनै दिन। यहाँदेखि हामी माथि जानेछौँ। घाम लागिरहेछ, मजा छ, मौसमहरू दामी छ। मर्कुस सरको घरमा छौँ हामी। अब हामी निस्किँदैछौँ ग्याम्पे डाँडा। अब हामी सुरु भइसक्यौँ। ओके सुरेन्द्र सर, ल हो नि त, भ्लग त स्टार्ट गर्नु पर्यो नि सरहरू। पछाडि हाम्रो सरहरू रोक्से, ए होइन चन्दन सर, ल चन्दन सर, ए ल ल ल ल ल ल ल हामी सबैजना निस्किसक्यो ल।
ए गोविन्द पनि खालिँदो रहेछ।
ओ ल, अनि हामी चाहिँ यहाँनिर सर जाँदैछौँ ग्याम्पे डाँडा। अब हामी ग्याम्पे डाँडामा पुगेपछि भेट्नेछौँ। गए पछाडि हाम्रा साथीहरू आउँदै हुनुहुन्छ पछाडि, हामी यहाँ छौँ। सुरुमा हामी पाइलट बाबा भन्ने ठाउँमा पुग्यौँ। त्यहाँ केही नदेखेर पारीको सानो गाउँलाई हेरे पछाडि हामी त्यहाँबाट लागिहाल्यौँ। यो पाइलट बाबामा हामीले केही पनि भेटाएनौँ, देखेनौँ, त्यसैले अब हामी जाँदैछौँ, न त बाबा न त पाइलट। अब यहाँदेखि माथि हामी डाँडा, भुडे डाँडा, ग्याम्पे डाँडा, हामी अब ग्याम्पे डाँडा जाँदैछौँ। ग्याम्पे डाँडामा एकछिन रमाइलो गरेर हामी फर्किनेछौँ। यहाँ गफ गफ यस्तै छ है। म त आउँदैछु। हामी ग्याम्पे डाँडा पुगिसक्यौँ। ग्याम्पे डाँडाको ग्याम्पा चाहिँ यही हो। ल ग्याम्पे डाँडाको ग्याम्पा हामी जाँदैछौँ। यो बाटोमा बाइकहरू त्यहाँ पार्क गरिराख्ने, अनि त्यस पछाडि यता छिर्ने, अनि यहाँ यता गए पछाडि यो घ्याम्पा हुन्छ, ठुलो घ्याम्पा। अनि यो घ्याम्पालाई नै ग्याम्पे डाँडा। अनि यहाँदेखि यता पर गएर त्यो डाँडामा बसेर हामी रमित हेर्न सक्छौँ। यो साइडमा यहाँनिर घ्याम्पा छ। अनि यो घ्याम्पे डाँडामा यहाँबाट हेर्दै गर्दाखेरि यहाँ पारी मैले एउटा घर देखेँ, एउटा होटल। यो होटल देख्दा चाहिँ मलाई एउटा कुराको याद आयो क्या, यहाँनिर यस्तो खालको यो डिजाइनको घर छ। अनि यो डिजाइनको घरमा देख्दाखेरि चाहिँ गाउँघरमा चाहिँ हाम्रो यस्ता परेवाको घर चाहिँ यस्तै हुन्छ। यहाँनिर चाहिँ होटल यस्तो छ, हाम्रो गाउँमा चाहिँ परेवाको घर यस्तो डिजाइनको हुन्छ। ट्याक्क यहाँ आइपुग्दाखेरि चाहिँ गाउँको फिल भयो। यहाँ माथि डाँडा छ, जङ्गल छ, यस्ता बाख्राहरू, ए बाख्राहरू गरौँ मे बाख्रा पालन यहाँ है। यी माथि चाहिँ प्रभुको
कस्तो दामी भ्यू।
पारी त खासै त्यस्तो। अब चाहिँ हामी घ्याम्पे डाँडाबाट फर्किँदैछौँ। हावा पनि खतरा खतरा चलिराखेको छ। ए यहाँ हामी घुमेर आइसकेर अब एकैछिन हामी खाने पकाउने खाने, अनि त्यस पछाडि हामी फर्किने। गोविन्द सरले हाम्रो निम्ति गिटार मिलाउँदै हुनुहुन्छ, हाम्रो निम्ति हो है फेरि।
मिठो भइरहेछ है, मिठो भइरहेछ, मिठो भइरहेछ।
यो अवस्था चाहिँ हो टन्नै खाएर बसेको। अब आजलाई घुमघाम र रमाइलो यति नै छ। धन्यवाद।